ल त साथीहरू, म निकै समय बादमा फेरि म आफ्नो घर गाउँमा आइपुगेको छु र मैले मेरो घर वरिपरि नदेखाएको अलिकति टाइम भएको छ र म अलिकति आज देखाइदिनु मन लागेको छ, किनकि घर कन्टिन्यू आइबस्नु हामी पाउँदैनौँ। त्यसले गर्दाखेरि अब काम परेको छ गान्तोकमा, त्यसले गर्दाखेरि घरको हालत यस्तो हुन्छ है, आमा पापा मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यही गाउँमै नै बसेर केही गरौँ भने पनि त्यस्तो कामदाम केही पनि हुँदैन। त्यसले गर्दाखेरि गान्तोकतिर केही बिजनेसहरू गर्नु बाध्य बनियो। त्यही सोचले हामी गान्तोक गयौँ। तर घरहरू आइबस्दाखेरि फेरि यसरी भिडियोहरू म बनाइबस्दिनँ, त्यति साह्रो लामोहरू आइबस्दिनँ, घरिघरि आइबस्दिनँ र आज अलिकति सानो भिडियो बनाइदिनु पऱ्यो भनेर कोसिस गर्दैछु। र फर्स्टमा घर आउने बित्तिकै यहाँनिर देखिँदाखेरि एउटा बस्तीको भाइब आउने चाहिँ अब के हुन्छ भन्दाखेरि है, यहाँ म देखाइदिन्छु। यहाँनिर हेर्नुहोस् है त, बस्तीको भाइब भनेकै यहाँबाट सुरु हुन्छ है। यहाँको एउटा अब चाहिँ एउटा गोरु थियो, त्यो चाहिँ अब मरिगयो, त्यसले गर्दाखेरि अहिले यो मात्र छ र माथि बाख्राहरू छ। यहाँनिर हाम्रो नानाले के खन्नु हुँदैछ को नि? ए ठिकै छ, ठिकै छ, ठिकै छ। र अब यहाँनिर लु, अब गान्तोकमा हो भने चाहिँ यो सागको दाम कति पर्छ होला त? अब यहाँ हेर्नुहोस् त, गान्तोकमा हो भने यो सागको दाम कसरी पर्छ होला त? अहिले त सस्तो भनेको 40 रुपियाँहरू मुठाहरू होला। यहाँनिर चाहिँ खाने मान्छे नभएर बजारमा पनि त्यति राम्रो बिक्दैन भनेर भन्नुहुँदै थियो आमाले। ल हेर्नुहोस् त सागहरू, विशेष गरी हाम्रो राई लिम्बूको मुखमा त यो साग देख्दा त हल्का सुँगुरको मासुसँग मिसाएको मजाको मुखमा अलिकति पानी पनि आउँछ होला है। अनि मेन कुरो चाहिँ हामीले चाहिँ एउटा के अब चाहिँ बस्तीमा हुन्छ होला भनेर के सोच्दै थियौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ सुन्तला हो। तर सुन्तला स्टार्टिङमा यहाँनिर कस्तो राम्रो भएर आउँदै थियो, यो सबै सुन्तलाहरू हो। तर आएर अलिकति अहिले चाहिँ फेरि पहिलाको जस्तै भइहाल्यो, यो फेरि पहेँलो हुँदै आउँदैछ। फेरि हामीले सोचेको थियो पुरानो त्यो बोर्डहरू चाहिँ अब पुरै पुरानो भएर बुढो भएर मरेको होला, अब नयाँ झ्याङहरू लाउँदा हुन्छ होला सोच आएको थियो। किनकि एक समयमा हाम्रो बिफोर लास्ट इयरसम्म चाहिँ यो झ्याङहरू सबै राम्रो भएको थियो एकदम। सब यहाँ परसम्म हामीले लगाएको छौँ, यहाँ सबै बारी माथिसम्म हाम्रो पापाले लाउनु भएको छ होइन, नयाँ घाँस लाउनु भएको छ, एकदम हरियो भएको थियो। हामीले सोच्दै थियौँ सायद अब नयाँ झ्याङ पो खोजेको रहेछ, नयाँ बिरुवा लाउनु पर्ने रहेछ भनेर त्यस्तो लागेको थियो। तर अहिले फेरि गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो यो माटोको त्यो न्युट्रिएन्ट नै सकेको रहेछ भन्ने अब हामीले बुझ्यौँ र अब चाहिँ लाएर केही फाइदा छैन रहेछ। अब यो हाम्रो गाउँमा चाहिँ सुन्तला चाहिँ प्रायः सबैको घरमा यस्तो भइरहेछ। त्यसले गर्दाखेरि अब सुन्तलासँग चाहिँ आशा मरेको छ। अब त्यही हो, अब एग्रिकल्चर डिपार्टमेन्टहरूले केही नयाँ टेक्निकहरू दिनुभयो भने मात्रै हुन्छ होला। उहाँहरूले अब केही यस्तो एक्सपेरिमेन्टहरू गरेर कसरी हुन्छ यसलाई बचाउने काम गरेर मात्रै होला। अब चाहिँ बस्तीवालाले चाहिँ सक्दैन जस्तो लाग्दैछ मलाई है। अन्त जसरी पनि तानिनु त परेन, त्यसपछि त बजारतिरै तानिनु पर्यो हो। यसरी नै गाउँको कति मान्छेहरू सहरहरू पस्छन् है, यसरी नै आफ्नो सपनाहरूलाई साकार गर्नको निम्ति पसिन्छ। पस्दा पस्दै अब सहरमा पनि त भागदौडहरू त्यत्तिकै छ। सहरमा अब तपाईँ निकै राम्रो बनिनु भयो भने मात्र सर्भाइभ गर्नु सक्नुहुन्छ, नत्र साह्रै पर्छ। त्यसले गर्दाखेरि लगानी राम्रो हुनु पर्यो। लगानी राम्रो भएछ भने तपाईँको आम्दानी पनि त्यस्तै हुन्छ, नत्र कमायो खायो कमायो खायो तपाईँको बचत भन्ने चाहिँ केही पनि हुँदैन। अनि बस्तीमा पानीको हालत यस्तो छ है, एकदमै नाजुक छ मेरो चाहिँ गाउँमा चाहिँ घर घर वरिपरि। त्यसले गर्दाखेरि पानीले गर्दाखेरि पनि अब सागसब्जीको अलिक बिजोग छ।
हामीले चाहिँ प्राइभेटली तानेकोले गर्दाखेरि अलिकति दुःख सुख चाहिँ हुँदैछ। तर घरि बाँदरले बिगारिदिन्छ, घरि केले गरिदिन्छ, घरि गङ्गटाहरूले मोहनै ब्लक गरिदिन्छ, त्यस्तो अवस्था छ। नत्र चाहिँ यहाँ हाम्रो आमाले चाहिँ सब्जी बारी चाहिँ पुरै लाउनु भएको छ। यतातिर पनि यहाँ पनि सब्जी बारी नै छ हो। अनि यहाँ माथिल्लोपट्टि पनि सब्जी बारी नै छ। लु योहरू सबै सब्जी बारी हो हाम्रो आमाको, त्यस्तो छ। तर अब बजार गएको मान्छेहरू फेरि बिस्तारै गाउँतिर फर्कँदैछ, किनकि बजारमा पनि अब एकदमै वाक्कै प्रदूषण बेसी भयो बजारतिर, त्यहाँनिर नोइस पल्युसन बेसी भयो। अन्त एक नम्बरमा सोसाइटी गाउँको जस्तो पाउँदैन, जो गाउँको मान्छेहरू पहिला गाउँमा बसेर सोसाइटीमा जुन बाँचेको छ त्योहरू पाउँदैन। त्यसले गर्दा त्यो पहिलाको सोसाइटीहरूलाई मिस गर्दैछ। त्यसले गर्दा कसै अहिले त्यसैले गर्दा अहिले बजारतिर बिजनेस गर्ने मान्छेहरू पनि महिनामा या 2 महिनामा जति महिनामा उनीहरू एउटा बस्तीतिर गएर उनीहरूले अलिकति टाइम दिने गर्छ है। त्यो अहिले त बस्तीतिर त्यो पुरानो पुरानो घरहरूलाई चाहिँ अहिले होमस्टे भनेर भनिन्छ नि त, होमस्टेमा गएर टाइम पास गर्ने, अलिकति आफ्नो मन शान्त गर्ने, बिस्तारै बिस्तारै फेरि बस्तीतिरै पस्ने कार्यक्रमहरू भइरहेछ भनौँ न अब बजारीहरू। त्यसले गर्दा अब फेरि बस्तीहरू पनि मजा लाग्दैछ। र अब म पनि सोच्दैछु सायद अब यो बस्तीतिरै पस्छु होला, किनकि बजारले अलिकति वाक्कै भएको जस्तो पनि लाग्न थालेको छ। अब सुन्तला चाहिँ ल यहाँनिर चाहिँ अलिकति राम्रो रहेछ हो, तल्लो साइड चाहिँ अलिकति राम्रो छ, त्यहाँदेखि यिनीहरू राम्रो छ। अब यहाँ चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ माटै अलग्गै छ नि है, मलहरू यहाँ तलतिर हामीले मलहरू सबै लाउँछ तर पनि भएन, तर यहाँ चाहिँ माटै अलग्गै खालको छ। त्यसले गर्दा यहाँनिर चाहिँ अहिलेसम्म राम्रै छ। यस्तो हुनुपर्ने खास सुन्तला चाहिँ कालो कालो खालको हुन्छ, ग्रिनमा पनि एकदम डार्क ग्रिन हुनु पऱ्यो नि, त्यस्तो हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो के हो? आमामामा, यो सिमी है, यो च्याप्टे सिमी हो कि के हो यो? यत्रो ठुलो रहेछ यहाँनिर। ए यहाँमा त यत्रो ठुलो फलिरहेको रहेछ, तर कत्रो ठुलो होला अब यो। हेर्नुहोस्, मेरो अनुहारभन्दा चाहिँ लामो छ। यो खाने हो कि सजाउने हो थाहा छैन। र यो चाहिँ हामीले माथिसँग कनेक्सन गरेको छौँ। यो चाहिँ के भन्दा चाहिँ बेलुकी यहाँनिर चाहिँ जङ्गली जनावरहरू आउँछ, जस्तै मृगहरू आउँछ, खरायोहरू आउँछ। त्यसले गर्दा यो चाहिँ हामीले माथि घरको पेटीमा टक्कै यसलाई चाहिँ कनेक्सन गरेको छौँ। माथिबाट हलाउँदाखेरि यो चाहिँ यसरी बज्ने गर्छ। के गर्नु, तर्साउनै पऱ्यो सबैलाई। यस्तो छ। अनि यहाँनिर ए झन्डै मेरो फोन खस्यो। पहिलाको कुराहरू गर्छ हाम्रो पापाले, कुरा गर्नुहुन्छ। गिठा भन्छ यसलाई। लु गिठा चाहिँ अहिले चाहिँ यसरी छ। यस्तो खाएर चाहिँ बाँच्नु भएको अरे पहिला हाम्रो पापाहरू दुःख पाउँदाखेरि। र यो चाहिँ फेरि उसिन्दाखेरि फेरि मजाले पाक्ने पनि हुँदैन नि, हेरेर अलिक त्यो टरटर हुन्छ बाहिर, अनि अलिकति कडा कडा खालको है, राम्रो नपाकेको खालको काँचो काँचो खालको भएको हुन्छ। यसलाई चाहिँ गिठा भन्छ। यस्तो खाएर बाँचेको भन्छ पहिलाको मान्छेहरू, हाम्रो पापाहरू भन्नुहुन्छ त्यो कुराहरू। अब हामीले त्यो खानु परेन, तर त्यो बेलाको दुःख अर्कै थियो, अहिलेको दुःख अर्कै छ। त्यसले गर्दाखेरि सुख चाहिँ कोही पनि छैन। जत्तिकै धनी बिल्डिङको मान्छेहरू पनि केही न केही प्रब्लमले चाहिँ फँसिराखेको छ, केही न केही प्रब्लम बसिरहेको छ है। उनीहरूले अलिकति भए पनि समय काट्नु बस्तीतिर पसिरहेछ। अब यहाँ हेर्नुहोस्, इस्कुसको यहाँ बिजोग हेर्नुहोस्। बजारमा त यो इस्कुस हो भने कतिमा किन्थ्यो होला, बस्तीमा त मतलब छैन। बस्तीमा चाहिँ त्यही हो, मतलब छैन यस्तो चिजहरू। अब यहाँनिर पनि हाम्रो पनि सुन्तलाहरू सबै बिजोग छ। यहाँ हेर्नुहोस्, यो सबै सुन्तला बार सबै सिक्रा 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 भइसकेको छ। सो अब के गर्नु, अब बस्तीमा पनि हालत त्यस्तो छ, बजारमा पनि भाउ बढेको बढेको छ। सो साह्रो चाहिँ अब मिडल क्लासहरूलाई चाहिँ एकदमै साह्रो पर्दैछ। मैले देख्नुमा चाहिँ आउने भविष्यमा चाहिँ मिडल क्लासहरूलाई चाहिँ एकदम साह्रो पर्नेवाला छ। बस्तीको जुगाड हेर्नुहोस् अब यहाँनिर चाहिँ हाम्रो ग्रिन हाउस हो। यहाँ चाहिँ टाइम टाइममा खालखालको लाउनुहुन्छ आमाले आइटमहरू। ल यहाँनिर अहिले टमाटर लाउनु भएको रहेछ। ल टमाटर हेर्नुहोस् त, सबै मजाले फल्यो। अस्तिको टाइममा आउँदा भएको थिएन, ल अहिलेको टाइममा मजाले टमाटर फलिरहेछ हो। यो माथिल्लोपट्टि पनि मजाको छ, दुईपट्टि उ गरेको छ टमाटर। अब यहाँनिर फल्दैछ, अघि अलिकति टिपिहाल्नु भयो आमाले। अब यो फल्दै गर्छ, पाक्दै गर्छ हो, फल्दै गर्छ, पाक्दै गर्छ। अन्त गाउँतिर आएपछि यो शब्द, यो चाहिँ पक्का गाउँमा हो नि त। कुकुर केमा अड्क्यो फेरि। हाम्रो यो कुकुर एउटा एकदमै अलिकति बदमास रहेछ कि, त्यो के गरिबस्छ गरिबस्छ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो चाहिँ मलाई पनि आइडिया भएन यो चाहिँ किन झुन्डाएको होला। अब यहाँनिर झुन्डाइदिएको छ है, यो चाहिँ आमालाई थाहा छ। यहाँनिर पनि काटेको ऊ चाहिँ जर्किन चाहिँ झुन्डाइरहेछ, खै के को लागि हो मलाई त थुप्रोवटा झुन्डाइरहेछ, के को लागि आमालाई मात्रै थाहा छ। ल यति छ बस्तीमा, अलिकति म देखाउन मन लागेर देखाइदिएको मात्र हो, अरू चाहिँ केही पनि छैन। बस्तीको भाइब आएपछि अलिकति देखाइराखौँ भनेर मात्रै। Okay, thank you. Okay, आउने दिनहरूमा अलिकति बस्ती भाइबहरू केही देखाइदिउँला। आज चाहिँ यति हो, कम्ती कम्ती देखाइदिएको, बिचको कुराहरू मात्रै हो, अरू त केही पनि छैन।